होइन, बुद्ध दर्शन पढ्नु भनेको भिक्षु बन्नैको लागि मात्रै होइन। बुद्ध दर्शन एउटा सार्वजनिक दर्शन हो। बिल्कुलै छैन। अहिलेका नेताहरू भयानक स्वार्थतिर अनि त्यो आत्मकेन्द्रित भएर हिँडिरहेका छन्। जुनसुकै प्रकारका त्यो लाभकारी कुकृत्यहरू गर्न उनीहरू चाहिँ कृतसङ्कल्प देखिन्छन्।
पूर्व प्रधानमन्त्री झलनाथ खनाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले तपाईँ बौद्ध दर्शनमा पढ्दै गर्दै हुनुहुन्छ भन्ने सुनियो।
हजुर,
आज बुद्ध जयन्तीको दिन पनि होइन, के सिक्नुभयो त्यो थोरै कुरा सुनौ।
बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। आज बुद्धको जन्म जयन्तीको दिन पनि हो र 2569औँ यो जन्म जयन्तीको उपलक्ष्यमा म सबैभन्दा पहिला नेपालका र सिङ्गो विश्वका महान दार्शनिक र नेपालका अद्वितीय प्रतिभावान व्यक्तित्व र विद्वान व्यक्तित्वका रूपमा विकसित हुनुभएका बुद्ध, गौतम बुद्धलाई म हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। त उहाँले जुन प्रकारको दर्शन, विचारधारा या उपदेश उहाँले विकास गर्नुभयो त्यो संसारमा नै एउटा अद्वितीय दर्शन हो। त उहाँले यो प्रकृतिको विकासक्रम, मानव समाजको विकासक्रम, यो मानव समाजमा भएका विविध ढङ्गका दुःखहरू, यी दुःखहरूका कारणहरू, यी दुःखहरूका निवारणका सम्भावनाहरू र निवारणका तरिकाहरू आदिको बारेमा उहाँले व्यापक अध्ययन, अनुसन्धान, अन्वेषण गरेर बोधिसत्व प्राप्त गर्नुभयो। त्यो बोधिसत्व भनेको बुद्धले प्राप्त गरेको एउटा बिल्कुल नवीन सोच विचारको एउटा श्रृङ्खला हो, जुन श्रृङ्खलालाई हामी त्रिपिटक दर्शनको रूपमा हामी चाहिँ नि अध्ययन गर्न सक्छौँ। त्रिपिटकमा जहाँ 84,000 उहाँका चाहिँ नि उपदेशहरू त्यसमा सङ्कलित छन्। बुद्ध दर्शन विश्वकै निम्ति एउटा असाध्यै महत्त्वपूर्ण दर्शन हो। यो दर्शनभित्र धेरै कुराहरू बडो वास्तविक, प्राकृतिक र भौतिकवादी पक्षहरू छन्। कतिपय कुराहरूमा अलि आध्यात्मिक कुराहरू पनि धेरै छन्। तर यो दर्शन नेपालका आम जनताले मात्र होइन, विश्वभरिका मानिसहरूले अध्ययन गर्न लायक दर्शन हो यो। उहाँले सबभन्दा पहिला जति बेला यो विचार श्रृङ्खला विकास गर्दै हुनुहुन्थ्यो त्यति बेला त्यस बेलाको समाजमा पनि अनेक खालका द्वन्द्वहरू चलिरहेका थिए र विविध खालका हिंसाहरू भइरहेका थिए। अनेक खालका त्यो आध्यात्मिक र अवैज्ञानिक सोचहरू, अन्धविश्वासका सोचहरू चलिरहेका थिए। बुद्धकै भनाइअनुसार त्यति बेला 62वटा गलत चिन्तन विचारधाराहरू व्याप्त थिए। ती कुराहरूको खण्डन मण्डन गर्दै उहाँले चाहिँ नि अध्ययनको सिलसिलामा यो बोधिसत्व ज्ञान प्राप्त गर्नुभयो। त त्यो बोधिसत्व ज्ञान भनेको नै एउटा नयाँ दर्शन हो। त्यो एक किसिमको एउटा शान्तिको दर्शन पनि हो, मुक्तिको दर्शन पनि हो। यो समाजमा हिंसा त्यति बेला पनि थियो, आज पनि भइरहेको छ। सारा विश्वमा अनेक ठाउँमा विशाल विशाल युद्धहरू चलिरहेका छन्, हत्याकाण्डहरू भइरहेको छ। इजरायलले मात्रै यो बिचमा 60,000 भन्दा बढी अत्यन्तै निर्दोष बालबालिका, महिलाहरू, डाक्टरहरू, नर्सहरूको हत्या गरेको छ। त यो प्रकारको एउटा हत्याकाण्ड, नरसंहार जसलाई भनिन्छ, त्यो भइरहेको छ एकातिर। त्यस्तै युक्रेनमा पनि युद्ध चलिरहेको छ, त्यहाँ पनि हत्याकाण्डहरू भइरहेका छन्। अहिले भर्खरै भारत र पाकिस्तानकै बिचमा पनि एउटा चाहिँ 2-3 दिन घमासान युद्ध भयो र अझै त्यो रोकिन्छ कि रोकिँदैन निश्चित हुन अझै सकेको छैन। युद्धविराम भयो भन्ने त सुनिन्छ, तर पनि अब त्यो खालको कुरा भइरहेको छ। यस्तो अवस्थामा हामी नेपालीलाई पनि शान्ति चाहिएको छ, भारतीय जनता पनि शान्ति चाहन्छन्, पाकिस्तानका जनता पनि शान्ति चाहन्छन्, सिङ्गो विश्वका जनता शान्ति चाहन्छन्, प्यालेस्टाइनी जनता शान्ति चाहन्छन्, युक्रेनका जनता, रुसका जनता शान्ति चाहन्छन्। त यो शान्तिको चाहनालाई कसरी प्राप्त गर्ने त भन्ने कुरामा बुद्ध दर्शनले बडो राम्रो मार्गदर्शन गरेको छ। बुद्धको दर्शनका आधारमा हामीले आचरण गर्न सक्यौँ भने संसारमा शान्ति स्थापना गर्ने बडो राम्रो सम्भावना पनि छ।
हाम्रो देशका नेताहरूले चाहिँ उहाँको उपदेशहरू अनुसरण गरेको देख्नुहुन्छ कि देख्नु हुँदैन?
म त्यति देख्दिनँ। अहिले पनि नेपालमा 3 करोड करिब जनसङ्ख्या छ, त्यसमध्येमा 8.3% मात्रै बौद्ध दर्शनका अनुयायीहरू देखिन्छन्। यो बहुत सानो सङ्ख्या हो, जबकि यो देश बुद्धको जन्मस्थल हो। बुद्धको जन्मस्थल रहेर पनि यति सानो सङ्ख्याले मात्रै बौद्ध दर्शनको अवलम्बन गर्ने कुराहरू हुनु आफैमा दुःखद कुरा हो। यद्यपि एकातिर दुःखद, अर्कोतिर कमसेकम यति त रहेछ, त्यो पाटोबाट हेर्दाखेरि यो सुखद पनि हो। तर हामी नेपालीहरूले सबैले, जुनसुकै जातिका जनताले पनि यो बौद्ध दर्शन गहन ढङ्गले अध्ययन गर्नुपर्छ र यो नेपालमा शान्ति, विश्वमा शान्ति स्थापना गर्ने बाटो हामीले पहिल्याउनुपर्छ। बुद्धले भन्नुहुन्छ नि कि हामी भित्रै अशान्तिका जडहरू छन्। त्यो अशान्तिको जड भनेको के हो भने हामीभित्र स्वार्थ छ, ईर्ष्या छ, लोभ छ, मोह छ। यी सब चिजहरू नै हामीभित्रका अशान्तिका बिउहरू। यिनै बिउहरू एक आपसका सम्बन्धहरूमा गलत ढङ्गले उपयोगमा आउन थाले भने त्यसले द्वन्द्व सिर्जना गर्छ, त्यसले हिंसा सिर्जना गर्छ। यो त व्यक्ति व्यक्ति, परिवार परिवारको बिचमा हो, एउटा राष्ट्र राष्ट्रको बिचमा यो हुँदा भयानक विध्वंसहरू सिर्जना हुन्छन्। त्यही कारणले विश्वमा विश्वयुद्ध समेत भयो। त्यसो हुनाले यसबाट मुक्त हुनको लागि बुद्धले भने जस्तै यी लोभ, स्वार्थ, मोह आदिबाट जब हामीले मुक्ति प्राप्त गर्छौँ, यो मुक्ति प्राप्त गऱ्यौँ भने नै वास्तवमा संसारमा पनि शान्ति कायम गर्न सकिन्छ, क्षेत्रमा पनि शान्ति कायम गर्न सकिन्छ, देशमा पनि शान्ति कायम गर्न सकिन्छ, एउटा परिवारमा पनि शान्ति कायम गर्न सकिन्छ र आफैभित्र पनि शान्ति कायम गर्न सकिन्छ। त्यसैले बुद्ध दर्शन बडो महत्त्वपूर्ण दर्शन छ।
बुद्धका उपदेशहरू अहिले सत्तासीन नेताहरूले पालना गरेको, अनुसरण गरेको देखिन्न। त्यसो भने
बिल्कुलै छैन। अहिलेका नेताहरू भयानक स्वार्थतिर अनि त्यो आत्मकेन्द्रित भएर हिँडिरहेका छन्। जुनसुकै प्रकारका त्यो लाभकारी कुकृत्यहरू गर्न उनीहरू चाहिँ कृतसङ्कल्प देखिन्छन्। त्यसो हुनाले उनीहरूले यो चिजलाई पढेको पनि देखिन्न। कतै बुद्ध धर्मसँग सम्बन्धित केही कुराहरूमा उनीहरू कतै प्रकट भइहाल्यो भने पनि त्यो ढकोसला मात्रै देखिन्छ।
तपाईँले बुद्ध दर्शनमा अध्ययन सुरुवात त गर्नुभएछ, यो किन भनेर तपाईँका दर्शक श्रोताहरू शुभचिन्तकहरूले सोध्लान्। झलनाथ खनाल पूर्व प्रधानमन्त्री भइसकेपछि फेरि भिक्षु बन्न लाग्यो भन्ने पनि होला नि।
होइन, बुद्ध दर्शन पढ्नु भनेको भिक्षु बन्नैको लागि मात्रै होइन। बुद्ध दर्शन एउटा सार्वजनिक दर्शन हो, यो विश्व मानव जातिको लागि दर्शन हो। त्यसैले त्यो दर्शन अध्ययन गर्ने सिलसिलामा पहिलो कुरो त बुद्धले प्राप्त गर्नुभएका नयाँ ज्ञानहरू हामीले प्राप्त गर्न सक्छौँ, एक। दोस्रो कुरा, बुद्धले शान्ति स्थापना गर्ने जुन उपायहरू बताउनु भएको छ त्यो उपायको बारेमा हामी जानकारी प्राप्त गर्न सक्छौँ। तेस्रो कुरा भनेको हामीले त्यो बुद्धले दिनुभएका शिक्षाहरूलाई अरू जनतालाई पनि सिकायौँ भने समाजमा हामी शान्ति कायम गर्न सक्छौँ। र त्यति मात्र होइन, यसलाई अन्तर्राष्ट्रिय जगतमा पनि हामीले चाहिँ यसलाई लागू गर्न सक्यौँ अथवा हाम्रा राष्ट्रिय नीतिहरूमा, अन्तर्राष्ट्रिय नीतिहरूमा, जस्तो शान्तिपूर्ण सहअस्तित्वको नीति होइन, संसारमा एक देश र अर्को देशका बिचमा सम्बन्ध कायम गर्ने सिलसिलामा पनि बुद्धकै भावना, दर्शन र नीतिमाथि आधारित भएर शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तहरू विकसित भएका छन्। यो बुद्ध दर्शनमाथि आधारित हो। त्यसो हुनाले यो पञ्चशीलका 5 सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि ठिक ढङ्गले कायम गऱ्यौँ भने अरूले कसैले कसैलाई हेपाए पनि नगर्ने अनि प्रभुत्व कायम गर्न पनि नखोज्ने, तर पञ्चशीलका सिद्धान्तलाई पालन गर्ने गर्यो भने विश्व शान्ति कायम गर्न के पनि अप्ठ्यारो छैन।
अब समसामयिक
त्यसका लागि मैले अध्ययन गरेको।
हस्, समय र सन्दर्भको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. मलाई तपाईँहरूले जे अवसर दिनुभयो त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।